यो जुन यो देवी मार्गको बाटो तकरिबन 175 मिटर तकरिबन यति यो कालोपत्रे हुन सकेको छैन।
संस्कृति पार्टीका सम्पूर्ण दाजु दिदी, मैले मान्नुपर्ने सम्पूर्णमा मेरो हार्दिक नमन गर्दै आज यस विशेष कार्यक्रममा हामी जति पनि यहाँ उहाँ निपुण भएको कारणले नै गर्दा आज यति जनताले रुचाएको हौँ। नत्र भने कतिले हर्क साम्पाङ हर्क साम्पाङ मात्रै भनेर नामले मात्रै चिनेको, उहाँलाई देखेको थिएन। नदेखि पनि उहाँ कुनै ठाउँमा गएर हामीले यसरी अहिले के कुरा गऱ्यौँ भने धरान मात्रै भन्नु साथ के भन्छन् भने त्यो ठाउँको मान्छेले हर्क साम्पाङ भएको ठाउँ हो भनेर भन्नुहुन्छ। बुढाबुढीले पनि त्यतिको सम्मान उहाँले पाइराख्नु भएको छ। किनभने आउँदै दिनमा योभन्दा धेरै प्रगति गरेर जानुहोला भन्दै उहाँलाई अझै माननीय हुनुभएको छ, त्योभन्दा पनि अझै माथि पुग्ने शुभकामना दिँदै हस्त बिदा हुन चाहन्छु।
धन्यवाद।
यस्तो मान्छे पाएको छैन, पाएको छैन। हामीले धन्यवाद दिन्छौँ। हेर्दा हेर्दा तर मालाइया जस्तो छैन, तर कामले नामले गर्छ है। मान्छेले चाहिँ सनबुक कसेर हरेकको गर्छ।
यहाँलाई भन्न अघि बिर्सेछु। र हाम्रो जति पनि यहाँनिर हाम्रो संस्कृति पार्टीका श्रम सेनाहरू आउनुभएको छ, म्याक्स चाहिँ नि हाम्रो चाहिँ सर हुनुहुन्छ, हाम्रो चाहिँ प्रसाद सर हुनुहुन्छ, हाम्रो थुप्रो आउनुभएको छ यहाँनिर मैले देखिरहेको छु। यहाँलाई मेरो गाउँमा मेरो यो ठाउँमा स्वागत गर्न चाहन्छु सबैजना, पूर्ण सरलाई अनि हाम्रो चाहिँ हाम्रो सर हुनु भएको छ, सम्पूर्ण है एकै मुष्ट स्वागत छ ल। मैले अघि भन्न बिर्सेँ र पत्रकार साथीहरू सबैलाई हाम्रो यो सरहरूलाई सबैलाई धन्यवाद दिँदै अर्ग्यानिक शब्दको लागि उहाँ धेरै भाइरल हुनुभएको छ, उहाँले केही कुरा राख्छु भन्नुभएको छ। धेरै न 2-4 मिनट मात्र म उहाँलाई दिँदैछु। उहाँको एउटा म एउटा इतिहासको कुरा मात्र एउटा भनेर उहाँलाई म माइक दिँदैछु, तपाईँले सुनिदिनु होला है, एकछिन समय दिनु होला। उहाँ चाहिँ राजा महेन्द्रको टोपी लाउने मान्छे, धनकुटाको महेन्द्र राजा चाहिँ सरी हुँदाखेरि राजाको टोपी लाउने मान्छे हुनुहुन्छ। मेरो चाहिँ दाजु हो, उहाँले आफ्नो उहाँको प्रशंसा गरेर भाइरल हुनुभएको छ। उहाँले आफ्नो कुरा चाहिँ फोटो रूपमा राख्नुहुन्छ, मजाले बुझाउनुहुन्छ उहाँको बारेमा।
धन्यवाद। हाम्रो भतिजो चाहिँ यो हाम्रो देशको चाहिँ एउटा ज्योति नै जन्मेको रहेछ। यस्तो मान्छे चाहिँ धेरै आयो धेरै गयो, तर यस्तो मान्छे पाएको छैन, पाएको छैन। हामीले धन्यवाद दिन्छौँ। हेर्दा हेर्दा तर मालाइया जस्तो छैन, तर कामले नामले गर्छ है। मान्छेले चाहिँ सनबुक कसेर हरेकको गर्छ, तर भित्र चाहिँ मैलो रहेछ। अहिले बाहिर मैलो, भित्र एकदम सफा। हाम्रो साम्पाङजी भतिजलाई धन्यवाद दिन्छौँ। सबै कुरोमा हामी यो हाम्रो देशमा, हाम्रो नेपालमा धेरै थिचोमिचोमा धेरै अब हाम्रो सरकारहरू सबै आयो, तर आयो उनीहरूले पनि अब हरेक कुरो जानेको बुझेकोसम्म गर्नुभयो। तर यसरी हामी अब यहाँ हर्क साम्पाङ भतिज जस्तो चाहिँ अब अलिकता भएन, उनीहरूले पनि गरे गर्नु त, तर एउटा परमेश्वरबाट नै वरदान पनि पाएको हो। त्यसले गर्दा ध्यान पनि भएको वरदान पनि पाउनुपर्छ, त्यसै पनि हुँदैन। सबै कुरो गर्छु भनेर हुँदैन, यो वरदान पाउनुपर्छ। बोल्नुको कसैले सबैले सुन्ने बुझ्ने एकदम नम्रता सबै। तर अब यो हर्क साम्पाङ भतिज अब साह्रै पढेको पनि होइन, साह्रै धनी पनि होइन, साह्रै पाएको पनि होइन, तर विश्वले चिन्ने एउटा परमेश्वरबाट नै चुनिएको, जन्मँदा आमाको गर्भबाटै भएको, यो पनि धन्यवाद दिनुपर्छ सबैको लागि। म यति नै भन्छु, ल भन्ने म आउँदैन।
खै जयमसी। ए ल है ल है।
खोइ ल्याउनुहोस्, खोइ ल्याउनुहोस्, यो ल्याउनुहोस्, ल्याउनुहोस्। खोइ यता आउनु त, यो हजुरले लाउनु न। मैले कति लाउनु? होइन, हैरान भइसकेँ, हैरान भइसकेँ। यो लाउनु त हजुरहरूलाई नै यो एउटै हो, तपाईँ र म एउटै हो, तपाईँ र म एउटै हो क्या।
आउनु आउनु, सबै आउनु, सबै।
आमा यहाँ ल्याउनु, यता ल्याउनु, यता। कति सुहायो हेर्नु त, मलाई त सुहाउँदैन कि मान्छे नै नराम्रो छु। उता आउनु त, तपाईँहरू राम्रै हो, राम्रो हुनुहुन्छ नि त, उता बस्नु ल, उता बस्नु ल।
अब कति त चुनावमा जितिसकेपछि अनुहार पनि देख्न पाउँदैन। आज हामीले हाम्रो माननीय तपाईँ हामीले बनाएका छौँ र सम्पूर्ण आमा बुवा तथा दिदीबहिनीहरू, हाम्रो देवी गाउँवासीहरू सबैजना आएर उहाँले धन्यवाद दिने कार्यक्रम आज रहेको छ।
ट्वाक्के
र उहाँको कार्यकालको लागि पनि हुन त हामीले उहाँलाई सम्माननीय बनाउन पठाएको हो, तर माननीयसम्म चाहिँ बनाउने सफल भयो।
है कालो उताबाट।
त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म आमन्त्रण गर्न चाहन्छु र आइदिनु होला। र उहाँलाई हामी चाहिँ के छ भन्दाखेरि उहाँले आफ्नो धन्यवादको केही शब्द राख्नु हुनेछ। र तपाईँ हामी यहाँनिर देवी गाउँवासी, हामी यहाँ स्थानीयले उहाँलाई जिताएर त पठायौँ, तर अब उहाँले के के काम गर्नुपर्छ, कहाँ कहाँ काम गर्नुपर्छ भन्ने कुरो गुनासो बक्समा हामी अब 5 वर्षसम्म भेला पारिराख्ने हामी नै हो। अहिले छ भने त्यो बक्समा पेपर पनि ल्याउन सक्नुहुन्छ, हामी लान्छौँ। र तपाईँहरूको यहीँ माइकबाट आफ्नो गुनासो राख्नुलाई तपाईँहरू 2-3 जना चाहिँ तयार भइदिनु होला। धेरमा 3 जना नत्र 2 जनाले प्रतिनिधिमूलक ढङ्गले आफ्नो कुरा राख्नु होला। यो देवी गाउँमा के चाहिएको छ, तपाईँको माग पत्र, तपाईँको गुनासो पत्र बताइदिनु होला। र आज हामीले निकै भाइरल भएको थियो कि हाम्रो यहाँ सप्तकुबेर दाजु एकदमै वृद्ध हुनुहुन्छ, उहाँले चाहिँ पहिलादेखि नै उहाँको प्रशंसा गरिराख्नु भएको थियो, आज भेटिएको छ। म अहिले उहाँ दुईजनाको फोटो खिचाउने नै छु, भेटाउने नै छु भन्न चाहन्छु। र हामी देवी गाउँमा रहने जति यहाँनिर छौँ सबैजना आउनु होला। र हामी अब कार्यक्रम यसरी नै सुरु हुन्छ, किनभने हाम्रो तरिका यस्तो छ, धेरै हामी यो चाहिँ बखान गर्दैनौँ, धेरै लामो तेन्द्रो लाँदैनौँ। ताली बजाइदिनु होला। स्वागत गर्न चाहन्छौँ।
ताली।
विशेष गरेर यो मलाई चाहिँ काम गर्नु पठाएको हो, जित्न चाहिँ तपाईँहरूले जित्नु भएको भनेर चाहिँ उहाँले पटक पटक भन्नुभएको छ। तसर्थ अब हामी उहाँलाई विशेष स्वागत गर्दै हाम्रो देवी गाउँबाट आफ्नो मन्तव्य र गुनासो पत्र अथवा केही कुराहरू माग देवी गाउँको यो टोटल माथि सिरादेखि तल फेदसम्मको भनाइ आफ्नो कुरा राख्नको लागि म तपाईँहरूलाई दुईजनालाई प्रतिनिधिमूलक ढङ्गबाट बोल्न दिनेछु।
त्यो कुर्सी खाली छ गएर बस्नु ल्याउन आना।
तपाईँहरू तयार हुनुहुन्छ भने रेडी होला। हुन्छ, हाम्रो श्रमशक्ति पार्टीको यो देवी गाउँको टोल समितिको उपाध्यक्षज्यू, वडाको उपाध्यक्षज्यूलाई म यो समय आफ्नो भनाइ राखिदिन म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हुन्छ केही हुँदैन, बस्ने मात्रै उहाँ कहाँ मात्रै बसिरहन्छ।
ल
जानु न जानु।
ल।
धन्यवाद छ हाम्रो आदरणीय भाइ चन्द्र सोताङलाई मलाई यो समय दिनुभएको लागि। विशेष गरिकन हामीले आज यो धन्यवादको भेटघाट कार्यक्रममा हामी आज भेला भएका छौँ। जतिजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ र यहाँ विशेष गरिकन हाम्रो माननीय हर्क साम्पाङज्यू को उपस्थिति हुनुभएको छ र हामी विशेष गरिकन उहाँलाई हामी धन्यवाद दिन्छौँ। र यहाँका जुन हाम्रा जति पनि हामीले यो चुनावका हामीले खटेर जुन उहाँलाई हामीले विजय गराएका छौँ, तपाईँ हाम्रो पनि यहाँ योगदान छ। रात दिन नभनिकन हामी खटेर उहाँलाई धेरै उहाँको नियम नीति मन परेर उहाँको सम्पूर्ण नियम नीति मन परेर हामी जनता देवी गाउँको टोलवासीहरू लागिदिनु भएको छ। उहाँलाई हामीले भोट दिएर हामीले उहाँलाई जिताएका छौँ र आज यो चिज भनेको चाहिँ हामी यो टोलवासीहरूको भनेर हामी बुझ्नु पर्दछ। हाम्रो निम्ति, हामी श्रमजीवी जनताको निम्ति, हामी गरिब दुखी जनताको निम्ति चाहिँ आज उहाँलाई हामीले जिताएका छौँ। अब हाम्रो न्याय हुनेछ, हामी अब अन्यायमा पर्ने छैनौँ। हामी हरेक अनि हाम्रो विकास निर्माणको कुरामा हरेक हाम्रो चाहिँ हामीले सानोतिनो व्यवसाय गरेका छौँ। हाम्रो हरेक कुरामा हामीले दुःख कष्ट भोगिरहेका छौँ। अनि यो कागजी प्रक्रियाहरूमा, कानुनी प्रक्रियामा हामीले दुःख भोगिरहेका छौँ। हामी गरिब दुखी जनताले अनेकौँ यो कानुनी झन्झटहरू हामीले भोग्नु परिरहेका छौँ। हामी सिधा सादा जनताले हामीले आफ्नो जग्गा जमिन राखेर, धितो राखेर पनि हामीले बिहान 4 बजीदेखि बेलुका 11 बजीसम्म काम गर्दा पनि हामीले पाउने मूल्य पाएको छैनौँ। र जुन इन्जिनियर अनि जुन ठुल्ठुला मान्छेहरू आएर चाहिँ बाटोदेखि हाम्रो जग्गा हेरेको भरमा उनीहरूले 4-5 हजार हामीले दिनुपर्ने छ। त्यसरी हामी अन्यमा पिल्सिरहेका छौँ। यो कुराको सुनाइ हुनुपर्छ। हाम्रो सांसदज्यूलाई यो कुरा अवगत गराउँछौँ र यो विशेष गरिकन बाटो निर्माणको लागि, बाटो निर्माण विकास निर्माणको कुरा भन्नुपर्दाखेरि चाहिँ माथि यो सङ्गीत चोकदेखि लिएर माथि यो मगर टोलसम्म, आले मगर टोलसम्म हाम्रो यो मसाने खोलाले हामीलाई दुःख दिइरहेको छ। यो तटबन्धनको लागि, जालीको लागि हामीले धेरै पहल गऱ्यौँ, अगाडि पनि त्यो हामीले पाउन सकेको छैन। त्यो हामीले पाउनुपर्छ, हामीले आशा गरेका छौँ। र यो पल्लो बाटो ट्रेनको लागि हामीले सुझाव बक्समा हामीले जुन सुझाव पेटिकामा हामीले लेखेर राखेका छौँ, त्यो कुराको पनि पहल हुनुपर्छ। र यहाँ माथि यो टुक्रे यो स्थगित रहेको यो सानो छोटो बाटो छ, यो पनि पुरा निर्माण गरिदिनुपर्छ भन्ने हाम्रो माग छ। हाम्रो देवी गाउँवासीको अरू थुप्रै कुराहरू छ। अहिले जटिल कुरा चाहिँ यो पल्लो बाटोको लागि चाहिँ एकदम नै पहल गरिदिनुहोस् भनेर हाम्रो पूर्ण माग साथै यो हाम्रो आदरणीय माननीयज्यूलाई यो कुरा राख्दै यो छोटो हाम्रो मेरो कुरालाई यहीँ म टुङ्गाउँछु। धन्यवाद सर।
धन्यवाद राजकुमार।
हेलो हेलो, हजुर धन्यवाद हाम्रो आदरणीय भाइ चन्द्र तताङज्यूलाई। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने हाम्रो माननीय ज्यूलाई मुरी मुरी धन्यवाद छ। हाम्रो मेहनत खेर गएको छैन र पनि भने जस्तो त भएको छैन। अब आगामी दिनहरूमा अझ हामीले परिश्रम र मेहनत गर्नुपर्ने छ। र साथै म पनि दुई शब्द भरे चाहिँ के राख्न चाहन्छु भने यो यही बाटो, यो घदरे टोलको बाटो, यो माथि आले चोकसम्म यो बाटोले धेरै मान्छेलाई अब हिँडडुल गर्नु, आवाजात सवारी साधन हिँड्नु डुल्नुको लागि धेरै गाह्रो भइराखेको छ। साथै यो जुन यो देवी मार्गको बाटो तकरिबन 175 मिटर तकरिबन यति यो कालोपत्रे हुन सकेको छैन। यो पनि यो सकेसम्म यो हाम्रो चित्कारहरू चाहिँ तपाईँहरूले चाहिँ पुर्याइदिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा लिएको छु यस देवी गाउँको टोलवासीहरूबाट। र साथै अर्को कुरो, यो ड्रेनमा प्रत्येक ड्रेनमा तलदेखि यो माथिसम्म यो ड्रेनमा यो के भन्छ कभर स्ल्याब हुनु पर्यो। यसमा धेरै नानीहरू लड्ने र कोही बेला ठुलै मान्छे पनि लड्ने गरेको छ है, कति चोटपटक लागेको छ। यो पनि यसमा पनि ध्यान जाओस् हाम्रो माननीय ज्यूको। र साथै यहाँलाई आगामी आउँदो नयाँ वर्षको पनि तपाईँलाई धेरै धेरै शुभकामना भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। हवस्, धन्यवाद।
हस् त, आदरणीय हाम्रो यस कार्यक्रमका हाम्रा माननीय हर्क साम्पाङज्यू लगायत सम्पूर्ण हाम्रा श्रम संस्कृति पार्टीका सम्पूर्ण दाजु दिदी, मैले मान्नुपर्ने सम्पूर्णमा मेरो हार्दिक नमन गर्दै आज यस विशेष कार्यक्रममा हामी जति पनि यहाँ भेला भएका छौँ, यस कार्यक्रममा मैले भनिरहँदा हाम्रो क्षेत्रबाट जस्तै हर्क साम्पाङज्यूले जति राम्रो कामहरू गरिराख्नु भएको थियो त्यसको भनेर साध्य छैन। किनभने उहाँको कामलाई देखेर अब सबैले उहाँलाई सपोर्ट गर्नुभएको हो, मलाई त्यस्तो लाग्छ। अनि आउने दिनमा जस्तै महिलाहरूको विषयमा मात्रै नभएर बालबालिकाको विषयमा हरेक यस्ता कुराहरूलाई पनि उहाँले पक्कै पनि ठाउँमा लानुहुन्छ भन्ने विश्वास लागेको छ। उहाँलाई साथै के भन्न चाहन्छु भने पक्कै पनि उहाँलाई हामीले भरिपूर्ण विश्वास गरेका छौँ, किनभने आउँदो दिनमा उहाँले हाम्रो यस धरानलाई मात्र नभएर यस नेपाललाई पनि एउटा जे होस् नाम विश्वमा राखिसक्नु भएको छ। र पनि अब जे होस् ठाउँमा पुग्दा त झन् उहाँले पक्कै पनि योभन्दा धेरै अब विकासको कामदेखि लिएर उहाँको जतिको साँच्चै भन्नु भने अहिले जति पनि हाम्रो धरान नगरपालिकामा जति पनि मेयरहरू आउनुभएको थियो उहाँहरूको भिजन मैले यतिसम्म देखेको थिइनँ। भिजनमा पनि उहाँ पक्का, बोलीमा हाँकी, एकदम सहनशील, लगन, हरेक कुराले उहाँ निपुण भएको कारणले नै गर्दा आज यति जनताले रुचाएको हुँ। नत्र भने कतिले हर्क साम्पाङ हर्क साम्पाङ मात्रै भनेर नामले मात्रै चिनेको, उहाँलाई देखेको थिएन। नदेखि पनि उहाँ कुनै ठाउँमा गएर हामीले यसरी अहिले के कुरा गऱ्यौँ भने धरान मात्रै भन्नु साथ के भन्छन् भने त्यो ठाउँको मान्छेले हर्क साम्पाङ भएको ठाउँ हो भनेर भन्नुहुन्छ। बुढाबुढीले पनि त्यतिको सम्मान उहाँले पाइराख्नु भएको छ। किनभने आउँदो दिनमा योभन्दा धेरै प्रगति गरेर जानुहोला भन्दै उहाँलाई अझै माननीय हुनुभएको छ, त्योभन्दा पनि अझै माथि पुग्ने शुभकामना दिँदै हस्त बिदा हुन चाहन्छु।
धन्यवाद।